महोदय मार्फत म माननीय अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। उहाँले अलि उहाँको समय लिएर अलि जाँगर चलाएर यो दस्तावेज तयार गरिदिनु भएको भए उहाँको पनि सम्मान हुन्थ्यो र हामी सबैको सम्मान हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। फेरि पनि यसमा जुन के उठाइएका जुन तीनवटा पक्ष छन् जस्तो मलाई चाहिँ लाग्छ, एउटा चाहिँ अर्थतन्त्रको मूल्याङ्कन, यो गत एक वर्षमा के भयो भन्ने जुन संक्षिप्तमा विषयवस्तुहरू राखिएको छ, त्यो भनेको हाम्रो अर्थतन्त्रको अवस्था र यो कुन दिशातिर गइराखेको छ भन्ने त्यो प्रवृत्तिको एउटा मूल्याङ्कन हो। त्यसमा अलिकति गहिराइमा गएर यसको चाहिँ छानबिन चाहिँ अलिकति हुनुपर्थ्यो र यसको मूल प्रवृत्ति के हो, हाम्रो अर्थतन्त्रको वास्तविक अवस्था कहाँ छ, समस्या के हो, यसका संरचनात्मक समस्या कहाँनिर छन्, यसका कारणहरू के के हुन् भन्ने अलिकति खोतलेर ठिक ढङ्गले चाहिँ यसको पहिचान गर्न सकेको भए यसको उपचार राम्रोसँग हुन्थ्यो कि भन्ने पनि गरिन्छ। यदि रोगको उपचार ठिक ढङ्गले गर्ने हो भने सबभन्दा पहिले त्यसको पहिचान डायग्नोसिस ठिक ढङ्गले गरिनुपर्छ। त्यसैले यहाँ अलिकति डायग्नोसिसमा पनि त्यति ध्यान पुगेन कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। खालि अब हाम्रो अर्थतन्त्रमा केही वृद्धि भएको कुरा त गरिएको छ, 6.8को वृद्धि हुनु राम्रै कुरा हो, गत 3 वर्ष लगातार यो भएको छ, राम्रो पनि कुरा हो। तर त्यो कुन आधारमा भएको छ, त्यसका चाहिँ त्यसले निरन्तरता पाउने, आगामी दिनमा 2 दशकको वृद्धि, 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने सम्भावना कति छ भन्ने विषयमा सोध्न आवश्यक हुन्छ। कहिलेकाहीँ मान्छे मोटाउँदा अत्यन्त मोटाएछ भनेर खुसी पनि मनाउनु पर्ने हुन्छ, तर कतिपय रोगको कारणले पनि मान्छे चाहिँ मोटाइराखेको हुन्छ। त्यसरी हाम्रो अर्थतन्त्र केही समय अलिकति तीव्र गतिमा विकास भयो जस्तो त देखिन्छ, तर संरचनात्मक समस्याको ठिक ढङ्गले पहिचान भएन भने त्यो मोटाइ चाहिँ शून्यको मोटाइ जस्तो मात्रै पनि हुन चाहिँ सक्छ। त्यसैले अलिकति गहिराइमा गएर यसको मूल्याङ्कन हुनुपर्थ्यो कि भन्ने चाहिँ लाग्छ। उदाहरणको निम्ति कतिपय कुराहरू चाहिँ अलिक तथ्यसँग त्यति मेल पनि खाँदैनन्। खास गरी संघीयता कार्यान्वयनमा छोटो अवधिमै हासिल गरेको उपलब्धि भनिएको छ। ठिक छ, संघीयता कार्यान्वयन भएर गएको छ, स्थानीय निर्वाचन भएका छन्, स्थानीय तहले जुन निर्वाचित सरकार बनेका छन् तिनले कतिपय कामहरू ठिक ढङ्गले अगाडि बढाएका पनि छन्, त्यो स्वागतयोग्य कुरा हो। तर संघीयताको कार्यान्वयन ठिक ढङ्गले भइराखेको छ, पुरा भइसक्यो भन्ने भनाइ सत्य चाहिँ होइन। किन ऐन कानुनहरू बनाउने विषयमा अहिले पनि कैयौँ अपूर्णताहरू छन्, संविधानले व्यवस्था गरिएका कैयौँ चिजहरू चाहिँ कानुनले चाहिँ त्यो काटिएका छन्। त्यसले गर्दा चाहिँ स्थानीय तहहरू, प्रदेश पनि स्थानीय तह पनि बडा निरीह अवस्थामा तिनीहरू रहेका छन्। त्यो एकापट्टि छ भने फेरि यो संघीयता राज्यको पुनर्संरचना पूर्ण छैन, संविधान संशोधन गरेर यसलाई पूर्णता दिनुपर्छ भन्ने कुरा हामी सबैले स्वीकार गरेका छौँ। कसैले अलि बढी जोड गरेका छौँ, कसैले कम मात्रामा जोड गरेका छौँ, तर त्यो सिङ्गो पाटो चाहिँ बाँकी छ। पहिले पारित भइसकेको नीति कार्यक्रममा पनि अब संविधान संशोधनको औचित्य आवश्यकता छैन, सबै सहभागी भइसके भने जस्तो चाहिँ अलिक दम्मपूर्ण ढङ्गले अभिव्यक्ति राखियो र यहाँ पनि त्यो पुरा भइसक्यो जुन भनिएको छ पुरा हुँदैन। राजनीतिक प्रक्रिया लोकतन्त्र भनेको कहिले पनि पुरा हुँदैन, त्यसलाई समृद्ध पार्दै लाने हो। त्यसैले यो त्यसरी चाहिँ यसलाई चाहिँ अब संघीयता पुरा भइसक्यो भन्ने अर्थमा त्यो सत्य होइन। र जबसम्म संघीयता सबैलाई सन्तुष्ट पार्ने गरी संविधान संशोधन गरेर पूर्णता दिइन्न त्यति बेलासम्म देशमा दिगो शान्ति हुँदैन, दिगो शान्ति बिना आर्थिक विकास र समृद्धि आउँदैन। त्यतापट्टि अलिकति यो तथ्यपूर्ण भएन भन्ने मलाई लाग्छ। अर्को सुशासन र समृद्धिको आधार तयार भएको कुरा गरिएको छ, त्यही 6.8% वृद्धिलाई आधार भन्न सकिएला। सरकारमा भएपछि अलिकति सकारात्मक पाटो मात्रै हेर्छ, फुलको आँखामा फुलै संसारका, काँडाको आँखामा काँडै संसार भनिन्छ। प्रतिपक्षबाट हेर्दा अलिक काँडा बढी देख्ने र सत्ता पक्षबाट हेर्दा फुल देख्ने प्रवृत्ति हुन्छ, त्यो मनोविज्ञान पनि हो। तैपनि त्यो यथार्थ होइन। सुशासनको आधार तयार भएको छ भन्ने सत्य होइन। भलै यति बेला यही सरकारले नै सबै थोक गल्ती गर्यो भन्न नसकिएला, विगतका सरकारका विरासतहरू पनि त्यहाँनिर छन्। फेरि पनि केही समय यता चरम भ्रष्टाचार, अनियमितता र कुशासनका जुन उदाहरणहरू एकपछि अर्को बाहिर आइरहेका छन् त्यसले राम्रो सन्देश दिइरहेको छैन। यसले समग्र प्रणालीलाई, तपाईँ हामी सबैलाई र यो सरकारलाई विशेषतः चाहिँ एउटा राम्रो छवि चाहिँ त्यसले निर्माण गरिरहेको छैन। त्यसैले सुशासन को आधार तयार भएको छ भन्ने कुरा चाहिँ सत्य होइन। त्यसैले यसलाई पनि ठिक ढङ्गले डायग्नोसिस गरिएन भने यसको उपचार ठिक ढङ्गले नआउन चाहिँ सक्छ। त्यसरी नै निर्यात क्षेत्र सुधारोन्मुख भनिएको छ, मलाई लाग्छ त्यो सत्य होइन। सरकारले नै केही समय पहिले प्रकाशित गरेको जुन तथ्याङ्क थियो त्यस अनुसार गत वर्षको यही समय अवधिको निर्यातभन्दा यो आयातभन्दा यो वर्षको चाहिँ आयात बढेर गएको छ। पछिल्लो सूचना मैले प्राप्त गरेको यदि गलत होइन भने 6-10 खर्बभन्दा बढीको चाहिँ व्यापार घाटा बढिसकेको छ। त्यसैले यो अहिलेसम्मकै सबभन्दा उच्च हो। त्यसैले चाहिँ यो निर्यात सुधार आएको छ भन्ने कुरा सत्य होइन। र यो हाम्रो राजस्वभन्दा बढी चाहिँ यो व्यापार घाटा हुनु, अब धन्नै हाम्रो कुल जिडिपीको 1/3 चाहिँ व्यापार घाटा हुनु अर्थतन्त्रको निम्ति कति स्वस्थकर हो, यहाँहरूले चाहिँ बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
त्यसरी नै उच्च परिमाणमा आन्तरिक तथा बाह्य लगानी परिचालन भनिएको छ। अब लगानी सम्मेलन भयो, त्यो हुनु राम्रो थियो, त्यसले चाहिँ विश्वको ध्यान आकर्षण गरेको छ। हामीले बनाएको ऐन केही सकारात्मक पनि छन्, म सबै त्यसलाई ध्यान हामीले दिनैपर्छ, तर यो पूर्ण छैन र लगानीको वातावरण बनिसक्यो, आउन थाल्यो वारवार्ती भन्ने कुरा सत्य होइन। सरकारले केही समय अगाडि नै प्रकाशित गरेको तथ्याङ्क अनुसार पनि प्रतिबद्धता जनाइन्छ, तर सही अर्थमा चाहिँ लगानी आएको अवस्था चाहिँ होइन। बरु त्यो गत वर्षमा जति वास्तविक लगानी आएको थियो यो वर्ष अझै कम भयो भन्ने तथ्याङ्क पनि सरकार आफैले चाहिँ दिएको छ। त्यसैले यो पनि एउटा गम्भीर विषय नै हो। र त्यसरी नै बजेट खर्चले अपेक्षित गति लिन सकेन भन्ने कुरा त सरकारले स्वीकार गरेको छ, सही नै हो, तर किन भन्ने कुरामा अझ गहिराइमा चाहिँ जान आवश्यक थियो, त्यो पनि आएन। त्यसले मैले समग्रमा जहाँसम्म यो डायग्नोसिस अर्थतन्त्रको समस्याको कुरा छ, यसको संरचनात्मक कारण के हो भन्नेतिर जानु पर्यो। त्यसैले मैले धेरै व्याख्या नगरी के भन्न चाहन्छु भने हाम्रो परम्परागत निर्वाहमुखी कृषिमा आधारित, जसलाई हामीले चाहिँ एउटा मार्क्सवादी कोणबाट अर्धसामन्ती अर्थतन्त्र भनेका थियौँ, अहिले क्रमशः त्यो अर्धसामन्ती अर्थतन्त्र एउटा पुँजीवादी अर्थतन्त्रमा रूपान्तरित हुँदै गएको छ। विश्व पुँजीवादी अर्थतन्त्र एउटा अङ्ग बन्दै गएको छ, तर यो पुँजीवादी अर्थतन्त्र प्रगतिशील एउटा राष्ट्रिय औद्योगिक पुँजीवाद यो होइन। यो पुँजीवादलाई एउटा चाहिँ प्रचलित भाषामा भन्दा यो प्रकारको पेरिफेरल क्यापिटलिजम, किनारा पुँजीवाद अर्थात् काँठे पुँजीवाद भन्ने चाहिँ गरिन्छ। त्यो भनेको चाहिँ एउटा जुन विश्वका पुँजीका जुन केन्द्र हुन्छन् त्यसको चाहिँ एउटा एपेन्डेज पुच्छरको रूपमा चाहिँ काठमा चाहिँ कठ्याङ्ग्रिएर चाहिँ बसेको, अत्यन्त त्यसको चाहिँ विकास अवरुद्ध भएको, संरचनात्मक परिवर्तन हुन नसकेको, कृषिबाट चाहिँ उद्योगमा रूपान्तरण हुन नसकेको, खालि केही व्यापारिक पुँजी, केही वित्तीय पुँजी, केही सोधखोर पुँजी र केही आसेपासे एउटा क्रोनी क्यापिटलिजमको विकास त भएको, तर पूर्ण रूपमा चाहिँ त्यो औद्योगिक प्रगतिशील पुँजीको रूपमा, राष्ट्रिय पुँजीको रूपमा त्यसले विकास चाहिँ नगरेको भनेको त्यस्तो पुँजीलाई चाहिँ एउटा काँठे अथवा किनाराको पुँजीवाद, पेरिफेरल क्यापिटलिजम भन्ने गरिन्छ। विश्व पुँजीवादको अङ्ग छ, त्यो अत्यन्त पराश्रित छ, यो आयातमा चाहिँ अत्यन्त आधारित छ, सम्पूर्ण ढङ्गले अर्थतन्त्र चाहिँ पराश्रित छ, डिपेन्डेन्ट छ, डिस्टोर्टेड छ, तर नाममा चाहिँ झट्टै हेर्दाखेरि चाहिँ त्यो पुँजीको चलखेल भएको कारणले रूपमा हेर्दा पुँजीवाद जस्तो देखिन्छ, तर सतहीमा त्यो पुँजीवाद होइन। त्यसैले त्यो चाहिँ मोटाएको स्वस्थ खालको मोटापन होइन कि अस्वस्थ रोग लागेको मोटाएको जस्तो हाम्रो यो प्रकारको चाहिँ यो पुँजीवाद हो। र त्यसैले यसलाई त्यही ढङ्गले नै हामीले डायग्नोसिस गरेर यो जुन पेरिफेरल क्यापिटलिजम छ त्यसलाई चाहिँ एउटा राष्ट्रिय औद्योगिक पुँजीवादमा कसरी विकास, नेसनल इन्डस्ट्रियल क्यापिटलमा कसरी विकास गर्ने, यो त्यो नभएसम्म अर्थतन्त्रको रूपान्तरण चाहिँ हुँदैन। त्यसैले हामी त्यहीँ अड्किएका छौँ। एउटा परम्परागत अर्ध सामन्ती अर्थतन्त्रको नष्ट त भयो, तर त्यसले स्थापना गर्नु, प्रतिस्थापन गर्नुपर्ने जुन अग्रगामी प्रगतिशील राष्ट्रिय औद्योगिक पुँजी हो त्यसको विकास हुन सकेको छैन भन्ने कुरा नै यथार्थ हो। त्यस कारण यसलाई स्वीकार गरेर त्यसलाई कसरी यो चाहिँ पराधीन प्रकारको यो चाहिँ अत्यन्त दलाल र आसेपासे रूप ग्रहण गरेको जुन पेरिफेरल क्यापिटलिजम किनारा पुँजीवाद छ त्यसलाई चाहिँ राष्ट्रिय औद्योगिक पुँजीमा कसरी रूपान्तरण गर्ने भन्ने विषयलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गरेर मात्रै यो सही एउटा सिद्धान्त र प्राथमिकता तय गर्न सकिन्छ र बजेट चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले यसको डायग्नोसिस नै कमजोर भयो, यसको संरचनात्मक समस्यामा ध्यान पुगेन, ध्यान पुगोस् भन्ने मेरो चाहिँ आग्रह छ। अब जहाँसम्म बजेटका सिद्धान्तहरूका कुरा छन्, अब यहाँ यो बुँदा 15ले त्यसलाई समेटेको छ भन्ने मैले बुझेको छु। बुँदा 15ले भन्छ सामाजिक न्यायसहितको तीव्र विकासबाट समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी 2030 अगावै दिगो विकास लक्ष्य प्राप्त गरिनेछ भन्ने कुरा जुन भनिएको छ सायद यही हो। त्यसैले यसमा सबै थोक छ, सामाजिक न्याय छ, तीव्र वृद्धि छ, आत्मनिर्भरता छ र 2030 सम्मको जुन हाम्रो लक्ष्य त्योभन्दा अगाडि प्राप्त गर्न सकिन्छ भनिएको छ। यो अत्यन्त राम्रो र सकारात्मक र उज्जवल एउटा चित्र हो। तर यथार्थ के त भने यसलाई प्राप्त गर्छौँ कसरी हामीले? यो हामीले एकैचोटि तीव्र विकास पनि हासिल गर्ने, सामाजिक न्याय पनि हासिल गर्ने, आत्मनिर्भरता पनि हासिल गर्ने र यो दिगो विकासको लक्ष्य पनि प्राप्त गर्छौँ कसरी? यो सबै एकैचोटि हुन्छ कि हुँदैन, यसका प्राथमिकता के हुन्छन् भन्ने कुरामा चाहिँ स्पष्टता म त्यहाँनिर देख्दिनँ। त्यो प्राप्त गर्ने कुन बाटो, यसको वैचारिक राजनीति आधार हुन्छ कुनै पनि चिजको त पोलिटिकल आइडियल एउटा बेसिस हुन्छ, त्यो के हो भन्ने विषयको चाहिँ स्पष्टता अलिकति आएन। मेरो जिज्ञासा के हो भने अहिले विश्वमा प्रचलित भनेको एउटा उदारवादी बाटो, व्यक्ति, निजी व्यवसाय र बजार, व्यक्ति र बजारलाई पुरा छोडिदिएपछि विकास हुन्छ भन्ने उदारवादी बाटो र राज्य र पार्टीले सबै थोक नियन्त्रण गरेर नियन्त्रित ढङ्गले माथिबाट योजनाबद्ध ढङ्गले चाहिँ विकास गर्ने भन्ने एउटा साम्यवादी बाटो, यी दुईटा बाटोमध्ये कुन हो? अथवा यो बाटोका जुन सङ्कटहरू आइरहेका छन् त्यो होइन भने हामीले नेपालमा अगाडि सार्न खोजेको समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीको बाटो भनेको चाहिँ के हो? त्यसैले यो उदारवादी बाटोबाट हामी जाने हो कि साम्यवादी बाटोबाट जाने हो कि अथवा मेरो विचारमा म भन्न चाहन्छु एउटा समाजवादी बाटो, एउटा सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवादी बाटो, जसले चाहिँ एउटा उत्पादनकर्ता, समुदाय र राज्य यी तिनै थरीको चाहिँ एउटा उचित सन्तुलनको चाहिँ समन्वय चाहिँ गर्छ। त्यसैले सायद नेपालले चाहिँ अपनाउनु पर्ने बाटो भनेको न त व्यक्ति र बजारलाई सबै थोक छोडिदिने पुँजीवादी बाटो, न राज्य र पार्टीले सबै थोक नियन्त्रण गर्ने साम्यवादी बाटो। त्यसको विकल्पमा चाहिँ प्रत्यक्ष उत्पादनकर्ता, प्रड्युसर्स, कम्युनिटी र स्टेट, यसले यी तिनवटा अङ्गले चाहिँ एउटा सन्तुलित प्रकारको चाहिँ भूमिका निर्वाह गर्ने एउटा उन्नत प्रकारको चाहिँ समाजवादी बाटो सायद नेपालले वैचारिक रूपमा अवलम्बन गर्नुपर्ने अबको अवस्थामा त्यो बाटो। त्यसले यो बाध्य के हो भन्ने विषयमा यो सैद्धान्तिक आधारमा चाहिँ अलिकति छलफल भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले यो एउटा वैचारिक अलमल र अस्पष्टता म यहाँनिर देख्छु। त्यसले अब विकासको बाटोमा बारेमा पनि विभिन्न चाहिँ एउटा विचार र दर्शनहरू यहाँनिर छन् विश्वमा। त्यसले म त्यता विस्तारमा नगइकन म संक्षिप्तमा मैले बुझेअनुसार म के आग्रह गर्न चाहन्छु, विकासको बाटोमा एउटा चाहिँ मोडर्निस्ट बाटो, आधुनिकतावादी बाटो हो। यो आधुनिकतावादी बाटोले चाहिँ एउटा चाहिँ तीव्र ढङ्गले चाहिँ वृद्धि गर्ने कुरा गर्छ, एउटा चाहिँ ग्रोथमा चाहिँ एउटा जोड दिन्छ, त्यसले फास्ट ग्रोथको कुरा गर्छ र आधुनिक प्रविधिको प्रयोग गर्ने, मोडर्न टेक्नोलोजीको प्रयोग गरेर चाहिँ श्रमलाई चाहिँ बढी उत्पादनशील बनाएर लिएर जाने कुरा गर्छ र त्यसले चाहिँ ठुलो परिमाणमा बिग स्केलमा उत्पादन गर्ने, इकोनोमी स्केल जुन जति ठुलो मात्रामा उत्पादन गर्यो त्यति चाहिँ वस्तु सस्तो र सुलभ हुन्छ भन्ने मान्यता राख्छ। त्यो एउटा चाहिँ मोडर्निस्ट बाटो हो र यसमा मार्क्सवादी र गैर मार्क्सवादी दुवै थरीले यो बाटोलाई चाहिँ अवलम्बन गर्छन्। युरोपबाट सुरु भए पनि विश्वभरि नै एउटा आधुनिकतावादी बाटो यसले ल्याएको छ। तर यसको चाहिँ नकारात्मक बाटो भनेको चाहिँ यसले तीव्र विकास र वृद्धि त ल्याउँछ, तर सँगसँगै यसले असमानता पनि ल्याउँछ, प्रकृतिको विनाश पनि गर्छ र यो चाहिँ सस्टेनेबल छैन भन्ने पनि प्रश्न चाहिँ उठेको छ। त्यसैले हामीले लिने बाटो एउटा त्यो बाटो हो कि के हो, एउटा त्यो बाटो। अर्को चाहिँ यो बुद्धिस्ट इकोनोमी पनि भनिन्छ, बुद्धका विचारमा आधारित भएर चाहिँ बुद्धिस्ट इकोनोमी भन्ने एउटा अवधारणा पनि छ। गान्धीले चाहिँ स्वराजका जुन कुराहरू गरे एउटा गान्धीयन इकोनोमी पनि भनिन्छ। सुमाकरहरूले स्मल ब्युटिफुल भने त्यो एउटा पनि यसैको एउटा अङ्ग मान्न सकिन्छ। एउटा चाहिँ फेरि अर्को चाहिँ अरियारत्ने श्रीलङ्काका एकजना अर्थविद र सामाजिक अभियन्ता, उनले अगाडि सारेको बाटो पनि एउटा छ। यसलाई समुच्चयमा चाहिँ यो प्रकारले चाहिँ एउटा संरक्षणवादी बाटो, प्रकृतिवादी बाटो पनि भन्न सकिन्छ। यसले चाहिँ साना साना प्रकारका चाहिँ आकारका चाहिँ उद्यम व्यवसाय गर, प्रकृतिसँग मिलेर चाहिँ गर, प्रकृतिको चाहिँ विनाश चाहिँ नगर भन्ने खालको चाहिँ अवधारणा राख्छ र समुदायले नै त्यसको चाहिँ स्वामित्व लिउन्, बजार र चाहिँ व्यक्ति निजत्व एउटा निजी पुँजीपतिको बढी बोलबाला नहोस् भन्ने जस्तो बाटोको वकालत चाहिँ गर्छ। त्यो दोस्रो बाटो त्यो के हो? हामी त्यो बाटो जाने हो कि अथवा मोडर्निस्ट बाटो जाने? अथवा तेस्रो बाटोको पनि अहिले विश्वमा चर्चा छ। त्यो भनेको चाहिँ मूल रूपमा आधुनिकतावादी बाटो, जसले चाहिँ एउटा चाहिँ आधुनिक प्रविधिको प्रयोग गर्छ, ठुलो मात्रामा चाहिँ विकास गर्ने कुरा पनि गर्छ र सँगै दिगो यो तीव्र विकासको कुरा पनि गर्छ, तर सँगसँगै दिगो विकास र यो सामाजिक न्यायका कुराहरू पनि गर्छ। त्यसैले त्यसलाई चाहिँ एउटा क्रिटिकल मोडर्निस्ट बाटो, एउटा आलोचनात्मक आधुनिकतावादी बाटो भन्ने पनि अहिले चाहिँ प्रचलनमा छ। माओले केही मात्रामा अलिकति त्यो सांस्कृतिक क्रान्तिकालमा त्यो भन्न खोजेका थिए, पछि चाहिँ रिचार्ड पिट लगाएका चाहिँ मार्क्सवादी अर्थशास्त्रीहरूले यो विषयमा भन्छन् भने अर्का जोसेफ स्टिग्लिज, जियोफ्री साक्स र अमर्त्य सेन लगायतकाले पनि यो विषयको चाहिँ बाटो विकासको चाहिँ मोडलबाट चाहिँ उनीहरूले चाहिँ कुरा चाहिँ गर्छन्। तर हामीले खोजेको चाहिँ मोडल चाहिँ कुन हो? मेरो विचारमा चाहिँ हामीले लिनुपर्ने बाटो भनेको यो तेस्रो बाटो जो हाम्रो नेपालकै विशेषतामा हामीले लिनुपर्छ, किनकि हामीलाई तीव्र विकास चाहिएको छ, आधुनिकतावाद पनि हामीलाई चाहिएको छ, नत्र यो परम्परावाद अत्यन्त पिछडिएको चाहिँ जुन अर्थतन्त्र छ यसलाई चाहिँ हामीले चाहिँ यो सन् 2040सम्म पहिलो विश्वमा हामी पुग्ने हो भने तीव्र ढङ्गले विकास नगरिकन हुँदैन। त्यस अर्थमा त्यो मोडर्निस्ट हो, तर सँगसँगै हाम्रो जस्तो अत्यन्त कमजोर प्रकारको जुन भू बनोट छ, हिमालय यसै पनि सबभन्दा चाहिँ एउटा कान्छो पर्वत श्रृङ्खला हो र हाम्रो पहाडी अर्थतन्त्र जुन वायु मण्डल र प्रकृति छ, यो सबै हेर्दाखेरि त्यसको संरक्षणमा पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने अवस्था पनि छ। यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ आधुनिकतावादी बाटो मूलत, तर सँगसँगै चाहिँ यो संरक्षणवादको पनि उचित प्रकारको चाहिँ त्यहाँ समायोजन भएको चाहिँ एउटा चाहिँ बाटो, जसलाई हामीले चाहिँ आलोचनात्मक आधुनिकतावादी बाटो, क्रिटिकल मोडर्निस्ट बाटो सायद भन्न सक्छौँ। त्यसैले यो विषयमा पनि कुन चाहिँ बाटो हो हाम्रो माननीय अर्थमन्त्रीले प्रश्न गरिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहिँ चाहन्छु। र समग्रमा चाहिँ फेरि हामीले चाहिँ हाम्रो संविधानले नै हाम्रो बाटो हामीले दिशाबोध त गरिसकेको छ। समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीवादी बाटो नै नेपालको अहिलेको सन्दर्भमा त्यो भनेको छ। तर त्यो कसरी हामीले प्राप्त गर्छौँ, यो वृद्धि, वितरण, दिगोपन, खुसीपन सहितको समुचितताको जुन एउटा बाटो हो त्यो चाहिँ हामीले कसरी चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने विषयमा हामीले ध्यान दिनैपर्छ। किनकि भारत र चीन जस्ता दुईवटा फरक फरक प्रकृतिका प्रणाली अपनाएका एउटा साम्यवादी बाटो र अर्को चाहिँ उदारवादी बाटो अपनाएका दुईवटा जुन अर्थतन्त्र छन्, यी दुईवटाको बिचमा रहनेले हामीले कुन चाहिँ बाटोबाट जाँदा हाम्रो अर्थतन्त्र विकास गर्न सक्छौँ भन्ने विषयमा चाहिँ स्पष्टता चाहिँ आइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसरी हेर्दा यी सबै बाटोले भन्ने एउटा कुरा चाहिँ के भने क्रमिक ढङ्गले, अब यो संरक्षणवादी बाटोले त क्रमिक ढङ्गले जाउँ भन्छ, मेरो विचारमा त्यसरी अहिले सम्भव हुँदैन। हामीले एउटा तीव्र विकास, एउटा छलाङ र फड्को हान्ने खालकै बाटो हामीले जानुपर्छ। त्यस अर्थमा पनि यो मोडर्निस्ट बाटो, मूल रूपमा मोडर्निस्ट बाटो भन्ने कुरा नै सही हो। त्यसैले यो विषयमा छलफल होस् भन्ने म आग्रह गर्न चाहन्छु। अब प्राथमिकताका कुराहरूमा पनि यहाँ आएका छन् त सबै छन्, तर यति धेरै कुराहरू उयो पुरानै कुरा दोहोरिएका छन्, त्यहाँ स्पष्टता चाहिँ हाम्रो प्राथमिकता केमा हो भन्नेमा बुझ्दिनँ। प्राथमिकता भनेको आर्थिक विकास भनेको चाहिँ जहिले पनि बहुआयामिक हुन्छ, त्यहाँ एउटै मात्रै डाइमेन्सन भन्ने हुँदैन, बहु मल्टी डाइमेन्सनल हुन्छ विकास भनेको। त्यसैले त्यसका विभिन्न पक्षहरूमध्येमा कुनमा तत्काल जोड दिने हो, एउटा गतिमा आजको सुरुको अवस्थामा अर्थतन्त्रमा एउटा विषयमा जोड दिनु पर्ला, मध्यकालमा गएर अर्कोमा जोड दिनु पर्ला र पछिल्लो कालमा अर्कोमा जोड दिनु पर्ला। त्यसले प्राथमिकता भनेको चाहिँ विभिन्न आयामहरूमध्येमा कुन आयाममा चाहिँ अहिले तत्काल जोड दिने हो र त्यो क्रमशः त्यो चाहिँ हाम्रो प्राथमिकतालाई बदल्दै जाने हो भन्ने पनि कुरा हो। यसरी हेर्दा नीतिगत रूपमा यो वृद्धि र वितरण नै तत्काल अर्थशास्त्रका मूल पक्ष हुन्छन् र अहिले हामीलाई चाहिँ वृद्धि र वितरण दुइटै चाहिन्छ त भनियो, तर प्राथमिकता कुन हो? सुरुमा अहिले हामीले वृद्धिमा जोड हो कि वितरणमा जोड हो? मेरो विचारमा हामीले स्पष्ट ढङ्गले नलुकाइकन भन्न सक्नुपर्छ। हामीले अहिले वृद्धिमा जोड गर्ने हो, वितरणमा हामीले ध्यान दिने हो। यो प्राथमिकताको स्पष्टता चाहिँ आउनुपर्छ। त्यो चाहिँ अलिकति भन्न नसके जस्तो म बुझ्छु। त्यसै नीतिगत हिसाबले पनि निजी क्षेत्र, सामुदायिक क्षेत्र र राज्य क्षेत्रको भूमिका हामीले भनेका छौँ, तीमध्ये प्रमुख कुन हो, प्रधान कुन हो, सहायक कुन हो? त्यसैले यसमा मेरो विचारमा किटरै भन्नुपर्छ, अहिलेको चरणमा निजी प्रधान हो र सामुदायिक र राज्य चाहिँ सहायक हो। त्यसैले निजीमा जोड दिने, सामुदायिक र चाहिँ राज्यमा चाहिँ ध्यान दिने भन्ने कुरालाई हामीले किटान साथ हामीले भन्न चाहिँ सक्नुपर्छ। जसरी चाहिँ यो हामीले अलिकति तेङ स्यापिङलाई पनि अलिकति पढेर चाहिँ हामीले हुन त तेङभन्दा हामीले धेरै पहिले उहाँलाई आलोचना पनि हामीले गऱ्यौँ, तर यो आर्थिक विकासको सन्दर्भमा हेर्दाखेरि उहाँले सिधै भन्नुहुन्थ्यो, पहिले केही मान्छे पहिले धनी हौ अनि अरू सबैलाई पछि धनी बनाऊ। उहाँले सिधै भन्नुभयो, यो कम्युनिस्टले पनि के भन्यो भनेर उडाए मान्छेहरूले, तर यथार्थमा पछि सबै हाम्रो जुन हामीसँग सीमित साधन स्रोत क्षमता हुन्छ त्यसले सबैलाई एकैचोटि धनी बनाउन सकिँदैन, बराबरी पार्न सकिँदैन। त्यसले कुनै क्षेत्रको, कुनै ठाउँको, कुनै समुदायको विकास पहिले अलि बढी हुन्छ, त्यसपछि अरूको चाहिँ अलिकति पछि हुन्छ। त्यसैले यो कुरालाई नलुकाइकन हामीले भन्न सक्छ, नीतिगत रूपमा यो स्पष्टता चाहिन्छ र यो विषयमा पनि खुलेर चाहिँ कमसेकम यो गरिमामय सदनमा बहस हुँदा राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। दोस्रो, आर्थिक क्षेत्रगत हिसाबले कृषि, उद्योग र सेवाका तिनवटा क्षेत्रका हामीले कुरा गर्छौँ, यी सबैको विकास गर्नुपर्छ, अन्तर सम्बन्धित हुन्छ भन्ने पनि विवाद छैन। तर अहिलेको चरणमा भर्खरै निर्वाहमुखी कृषिबाट औद्योगिक अर्थतन्त्रतिर उन्मुख हुन लागेको अवस्थामा कुनमा जोड गर्ने हो भन्ने कुरामा किटान साथ हामीले भन्नुपर्छ। र कतिपय व्यक्तिहरूले पर्यटन, सेवा, यो IT आदिमा जोड गर्ने भन्नुहुन्छ, जोड त गर्ने हो, तर अहिले हाम्रो जस्तो कृषि प्रधान अर्थतन्त्र र यति ठुलो आकारको जुन अर्थतन्त्र यसलाई पनि ख्याल गर्नुपर्छ। सिङ्गापुर यस्ता जस्ता, हङकङ जस्ता देशले त सेवा क्षेत्रमा, आइटीमा जोड दिएर, पर्यटनमा जोड दिएर पनि विकास गरेका छन्। तर नेपाल भनेको चाहिँ 48औँ जनसङ्ख्याको हिसाबले 48औँ ठुलो देश हो र भूगोलको हिसाबले चाहिँ यो 98औँ सबभन्दा ठुलो देश हो। त्यही यति ठुलो आकारको देशमा एउटा चाहिँ सेवा क्षेत्रमा मात्रै जोड गरेर संसारमा कुनै पनि देशले विकास गरेका छैन। त्यसैले हामीले यो कृषि अर्थतन्त्रको रूपान्तरण गरेर उद्योगको विकास गर्ने कुरामा नै पहिलो केही दशक त्यसैमा जोड दिनुपर्छ। त्यसैले कृषिको चाहिँ औद्योगिकरण, कृषि र गैर कृषि क्षेत्रको चाहिँ औद्योगिकरणमा नै हाम्रो पहिलो जोड हो र अरू कुरामा हामीले ध्यान दिने हो। त्यसैले यो क्षेत्रगत हिसाबको विषयमा पनि स्पष्टतासहित चाहिँ आउनुपर्छ। अब यहाँ चाहिँ छन त छ, तर चाहिँ त्यो स्पष्ट हुने ढङ्गले चाहिँ आएन हो। त्यसो गर्नको निम्ति हामीले सुरुको चरणमा पूर्वाधार, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार, बाटो, पानी, बिजुली लगायतका भौतिक पूर्वाधार र शिक्षा, स्वास्थ्य, वित्तीय क्षेत्र लगायतका चाहिँ सामाजिक पूर्वाधार, यी कुरामा नै हामीले जोड दिने हो। त्यसपछि मात्रै चाहिँ अर्थतन्त्रले चाहिँ एउटा फड्को हान्न सक्छ। यो विषयमा चाहिँ स्पष्ट ढङ्गले छन चाहिँ छ, खालि मैले यो जोड कोण अलिकति पुगेन र प्रष्टता आएन भन्ने अर्थ मात्रै मैले यो कुरा भनिराखेको छु। त्यसरी क्षेत्रगत हिसाबले पनि हामी हिमाल पहाड तराईका अलग अलग विविधताहरू छन् हाम्रा भने त्यहाँ जनसङ्ख्याको बनावट र साधन स्रोत चाहिँ फरक प्रकृतिको छ भने हामीले कहाँ जोड दिने, कहाँ ध्यान दिने हो? मेरो विचारमा अन्यथा नपरोस्, हामी सबैको गर्ने, सन्तुलित विकास गर्ने, हिमाल पहाड तराई मधेस सबैको विकास गर्नुपर्छ। तर हामीले लगानी गर्दाखेरि जहाँ छिटो प्रतिफल आउँछ त्यहाँ पहिले लगानी गर्ने हो र त्यो प्रतिफल बाँडेर अरू क्षेत्रलाई पछाडि परेकोलाई तान्ने हो। त्यसैले जहाँ प्रतिफल कम आउँछ त्यहाँ तपाईँले बढी साधन स्रोत खर्च गर्नुभयो भने त्यो अर्थतन्त्र चाहिँ बढी चाहिँ प्रभावकारी चाहिँ हुँदैन। त्यसो भएको हुनाले मेरो विचारमा अहिले हामीले तराई मधेसमा नै पहिलो प्राथमिकता दिने हो, किनकि त्यहाँ जुन खालको चाहिँ जमिन छ, उर्वरा भूमि छ, राम्रो खालको सिँचाइ गर्न सकियो भने चाहिँ त्यहाँ चाहिँ वैदेशिक व्यापार गर्ने सुविधा पनि छ, उद्योग धन्दा लगानी गर्ने वातावरण पनि छ, त्यो जनशक्ति पनि छ। सबै हिसाबले हामीले चाहिँ पहिलो छोरमा हामीले चाहिँ तराई मधेसको विकासमा बढी जोड दिने हो र पहाड र हिमालकोमा ध्यान दिने हो। त्यसले यसमा पनि हामी कुनै पनि प्रकारको दुविधा चाहिँ हामीले चाहिँ राख्नु चाहिँ हुँदैन। त्यसरी गाउँ र सहर मध्येमा कुनमा पहिलो कुन दोस्रो भन्ने विषयमा पनि अहिले हामीले नाम मात्रकै भए पनि 400 भन्दा बढी जुन सहर घोषणा गरेका छौँ, सुरुको चरणमा हामीले सहरमा जोड दिने हो, गाउँलाई ध्यान दिने हो। त्यसैले यो प्रकारको प्राथमिकता पनि जोड आउनु पर्यो र भूराजनीतिक पक्ष पनि हामीले ध्यान दिनै पर्छ। भारत र अमेरिकाको जुन एउटा खालको एक्सिस अर्थतन्त्रको हिसाबले पनि एउटा खुला बजार र पुँजीवादी अर्थतन्त्र र चाहिँ चिनको जुन राज्य उनीहरूको बजार अर्थतन्त्र, चिनको चाहिँ एउटा राज्य पुँजीवादको जुन अवस्था छ, यी दुईटाको चाहिँ लगानी ल्याउने विषयमा पनि नेपालमा प्रतिस्पर्धा हुनेवाला छ र हाम्रो अर्थनीतिले यी हामी सबैबाट लगानी त ल्याउनु चाहिँ पर्छ। फेरि पनि व्यवहारिक ढङ्गले हामीले कुनमा जोड दिने हो, कुनमा ध्यान दिने हो भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ। बडो संवेदनशील छ यो चाहिँ भूराजनीतिको विषय र परराष्ट्रको विषयमा अब हामीले कुनै पनि एउटा पार्टिजन एटिट्युड अपनाउनु चाहिँ हुँदैन। फेरि पनि देशको हितमा, अर्थतन्त्रको हितमा कुन चाहिँ सम्भावना बढी हो भन्ने विषयमा पनि हामीले ध्यान दिनैपर्छ। त्यसैले हेर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र अहिले जुन ढङ्गले एउटा चाहिँ भारतीय र बाह्य अर्थतन्त्रसँग बढी जोडिएको छ, पराधीन भएको छ, बढी व्यापार घाटा त्यसैसँग छ, त्यसैले त्यसैको व्यापार घाटा घटाउने, त्यसको चाहिँ बढी लगानी ल्याउने, वस्तु चाहिँ बढी चाहिँ हामीले विनिमय चाहिँ हाम्रो पक्षमा पार्ने ढङ्गले नै पहिलो चरणमा हामी जानुपर्छ। त्यसको निम्ति चीनसँगको सम्बन्ध विस्तार गर्ने र त्यसले सन्तुलन ल्याउने कुरालाई ध्यान दिनुपर्छ। अहिले तत्काल चाहिँ हामीले सुधार गर्नुपर्ने भनेको चाहिँ भारतसँगको जुन हाम्रो चाहिँ पराश्रित अर्थतन्त्र छ त्यसैलाई नै नेपालको पक्षमा कसरी पार्न सकिन्छ भन्ने कुरामै चाहिँ हामीले जोड दिनुपर्छ। यो विषयमा पनि हामीले खुलेर चाहिँ बहस गर्नुपर्छ भन्ने चाहिँ म ठान्दछु। अब यसको सँगसँगै अब यो पुँजी परिचालनको विषयमा पनि भित्री र बाहिर पुँजीको जो कुरा छ यो विषयमा चाहिँ हामीले पुँजीको राम्रो परिचालन नगरिकन विकास हामीले गर्न सक्दैनौँ। सामान्य अर्थमा भन्दा त हामीले बाह्य पुँजी ठुलो मात्रामा अरबौँ खरबौँको आए राम्रो हुन्थ्यो त भन्छौँ, तर आउँदैन। संसारको जहाँसुकैको पनि इतिहास हेर्नुभयो भने भारत, चीन लगायतका पछिल्लो चरणमा विकास गरेका देशको हेर्नुभयो भने सुरुको चरणमा हामीले आन्तरिक पुँजी परिचालन, हाम्रो आफ्नो चाहिँ बचतको चाहिँ वृद्धि गर्ने, अनावश्यक फजुल खर्च चाहिँ हामीले घटाउने, भ्रष्टाचार रोक्ने र आन्तरिक पुँजी परिचालन गर्ने र खास गरी जुन विदेशीबाट आएको रेमिटेन्सको जुन हाम्रो रकम छ, विदेशमा गएका नेपालीले कमाएर पठाउने जुन एउटा पैसा छ, एनआरएनको जुन एउटा रकम छ, त्यसलाई ल्याउने कुरामा नै हाम्रो पहिलो जोड केही समय केही वर्ष हाम्रो त्यसैमा हुनुपर्छ। आन्तरिक पुँजी बचत र परिचालनमा पहिलो जोड र बाह्य पुँजीमा चाहिँ ध्यान दिने कुरा नै हाम्रो चाहिँ हुनुपर्छ। अनि अर्को चरणमा गएर बल्ल चाहिँ बाह्य पुँजी आउन थाल्छ। त्यसले यो विषयको स्पष्टता पनि यहाँ चाहिँ हुनुपर्छ भन्ने म ठान्दछु। र म अब अन्त्यमा चाहिँ केही संरचनात्मक परिवर्तन र सुधारका कुराका सङ्केत त छन्, तर चाहिँ अझ बोल्ने जोडसँग आएन भन्ने मलाई लाग्छ। त्यसमा मेरो चाहिँ सुझाव के छ भने एउटा यदि हामीले साँच्चै नै फड्को हान्ने हो, यो परम्परागत अर्थतन्त्रलाई एउटा चाहिँ टेकअफ हामीले लगाउने हो, टेकअफ भन्नुहोस् अथवा ग्रेट लिप फरवर्ड भन्नुहोस् अथवा बिग पुस भन्नुहोस्, आफ्नो चाहिँ आइडियोलोजिकल पर्सुएसन अनुसार के आपत्ति भएन, त्यसो लगाउने हो भने अर्थतन्त्रको एउटा उदाहरण भर्ने हो भने हामीले पहिले यो हाम्रो जुन सम्पत्ति सम्बन्ध छ, जमिनमा आश्रित जुन एउटा सम्पत्तिको ढाँचा छ, पानी, जङ्गल लगायतका आकाश, खनिज, यी हाम्रा सम्पत्तिलाई चाहिँ को सम्बन्धलाई हामीले सुधार्न सकेनौँ भने हामीले खोजे जस्तो चाहिँ एउटा तीव्र आर्थिक विकास र एउटा टेकअफ चाहिँ उडान चाहिँ अर्थतन्त्रले भर्दैन। अहिले जतिसुकै पनि ठुला हामीले प्रोजेक्ट लगाउन खोज्छौँ त्यो जमिनकै समस्या, त्यसको चाहिँ अधिग्रहण गर्ने समस्या हामीले अल्झाइराखेको हुन्छ र कुनै पनि पूर्वाधार बनाउनु पऱ्यो भने त्यसैले अल्झाउँछ। त्यसैले हुनाले चाहिँ यो जङ्गलका कुरा भए, पानीका कुरा भए, यी सबै विषयमा चाहिँ एउटा चाहिँ राज्यको सामूहिक स्वामित्व नै राज्यको हुनुपर्छ र व्यक्तिले भोगाधिकार नै पाउनुपर्छ। यसलाई कानुनमा राम्रो सुधार नगरिकन हामीले चाहिँ यो चाहिँ हुँदैन। त्यसको सँगसँगै हामीले चाहिँ यो हाम्रो जुन एउटा संस्कार छ, खालि जमिनमाथि नै हामी ओटेर बस्ने र जमिनमाथि नै लगानी गर्ने र छिटो मुनाफा कमाउने यो प्रवृत्तिलाई पनि हामीले सुधार गर्नै पर्छ। त्यसैले यो सम्पत्ति सम्बन्धमा चाहिँ एउटा चाहिँ आमूल परिवर्तन ल्याउने गरी एउटा कानुनी सुधार गर्ने आँट हामीले गर्नै पर्छ। सङ्केतहरू छन् तर त्यो चाहिँ अझै जोड पुगेन भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र दोस्रो कुरा चाहिँ वित्तीय क्षेत्रको सुधार नगरेसम्म चाहिँ हामीले चाहिँ औद्योगिक अर्थतन्त्रको निर्माण गर्न सक्दैनौँ। देश चाहिँ गरिब छ तर चाहिँ हाम्रो ब्याङ्कहरू चाहिँ धनी छन्। यो किन भइरहेछ? त्यसले अब मान्य अर्थमन्त्री नै यसका चाहिँ विज्ञ हुनुहुन्छ, राष्ट्र ब्याङ्कको गभर्नर पनि भइसक्नु भएको छ, यसका चाहिँ भित्री आन्तरिक कुरा उहाँलाई थाहा छ। त्यसले हामीले आँट गरेर ब्याङ्किङ क्षेत्रको चाहिँ त्यो सुधार गर्नैपर्छ। अहिलेको युगमा चाहिँ 12, 15, 18, 20% ब्याज लाएर कुनै पनि बन्द व्यवसाय फस्टाउनै सक्दैन। यो चाहिँ जुन क्यापिटलको जुन रिटर्न हो त्योभन्दा बढी चाहिँ तपाईँले ब्याज पाउने भइसकेपछि कसले उद्योग धन्दामा लगानी गर्छ? ब्याङ्कमै ब्याजमा राख्छ मान्छेले। त्यस कारणले ऋण लिँदाखेरि पनि त्यसले चाहिँ उद्यम व्यवसाय लगाउनुको त्यो उपयुक्त हुँदैन र चाहिँ ग्यारेन्टीको हिसाबले पनि उद्योग व्यवसाय गरेर कमाउने नाफाभन्दा ब्याङ्कमा राखेर पाउने ब्याज तपाईँले बढी पाउनुहुन्छ अथवा ब्याङ्कको लगानीले तपाईँले पुनः मुनाफा दिन्छ भने उद्योग धन्दामा व्यवसायमा कसले लगानी गर्छ? त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ रेडिकल सुधार गर्नै पर्छ। एउटा रामशाहको पालामा त 10% बढी ब्याज लिन पाइँदैन भनेको थियो आजभन्दा 400 वर्ष पहिले भने, अहिलेको युगमा हामीले आएर 18-20% ब्याज 15 यो सहकारी भन्नेले त अझ बढी पनि लिन्छन् भन्ने मैले सुन्छु। त्यस कारणले यसलाई चाहिँ हामीले गर्नै पर्छ। 2 अङ्कमा जानै दिँदैनौँ, 1 अङ्कको चाहिँ ब्याज दरभन्दा माथि जानै नदिने गरेर हामीले चाहिँ सुधार हामीले गऱ्यौँ भने मात्रै हाम्रो यो चाहिँ अर्थतन्त्रको विकास हुन्छ, पुँजी सञ्चय हुन्छ, औद्योगिकरण हुन्छ, अन्यथा चाहिँ हुँदैन। यसमा पनि ध्यान चाहिँ पुगोस्। र प्रशासनिक सुधारको कुरा पनि पुगेको छैन। यही परम्परागत ब्युरोक्रेसीबाट यो चाहिँ अत्यन्त सोपान क्रममा आधारित अब चाहिँ फाइल सदर र बदर गर्ने जुन हाम्रो प्रणाली छ यसबाट चाहिँ हाम्रो पटक्कै विकास चाहिँ आउँदै आउँदैन। त्यसो भएको हुनाले यसलाई चाहिँ यो चाहिँ सोपानक्रममा आधारित चाहिँ ब्युरोक्रेसी होइन, यो एउटा कार्यगत इकाइ एक्सन युनिटको रूपमा चाहिँ एउटा परिणाममुखी ब्युरोक्रेसीको चाहिँ सुधार आमूल रूपले हामीले गर्नुपर्छ। यसको सङ्केत चाहिँ देखिएन, त्यतापट्टि ध्यान पुगोस् र कानुन क्षेत्रका सुधारहरू गरिनुपर्छ। म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कमसेकम यो सार्वजनिक खरिद ऐन यसले नै ठुलो एउटा अवरोध गरेको छ भन्ने सबैतिर आएको सन्दर्भमा यसलाई सुधार गरिनेछ भनिएको छ। यो चाहिँ कुरा ठिक छ, तर कुन आधार हो भन्ने चाहिँ हुनु पर्यो। अहिले चाहिँ अत्यन्त सबभन्दा न्यून कोटेसन राख्नेलाई चाहिँ दिने भन्ने कुरा र मोबिलाइजेसन फीका कुरा, त्यसका दुरुपयोगका कुरा र भेरिएसन एमाउन्टका कुरा जुन कुराहरू छन् त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सुधार गर्ने ढङ्गले यो चाहिँ कानुनी सुधार चाहिँ हामीले गरिनुपर्छ। त्यसको सँगसँगै यो जुन जमिनको चाहिँ एउटा किनबेचबाट नाफा कमाएर चाहिँ एउटा खाने स्पेकुलेटिभ जुन क्यापिटल चल्छ, यो प्रकारको चाहिँ जग्गाको दलाली गर्ने सबभन्दा ठुलो एउटा धन्दा छ। यसलाई रोक्ने हो भने त्यो जग्गा बेचबिखनमा चाहिँ यति बढी चाहिँ ट्याक्स लगाउनु पऱ्यो, त्यो क्यापिटल गेन ट्याक्स त्यसमा चाहिँ लगाएर त्यसलाई निरुत्साहित गर्नै पर्छ। त्यसो नगरेसम्म कसैले पनि अन्य क्षेत्रमा गर्दैन। जग्गा सहरी क्षेत्र अहिले त गाउँ गाउँमा बाजुरा जस्तो ठाउँमा 4वटा नगरपालिका घोषणा गरिएको छ भने चाहिँ जग्गाको मूल्याङ्कन चाहिँ बढी हुने भएपछि जग्गामा लगानी गर्ने अनि त्यसैको चाहिँ दलाली गरेर नाफा कमाउने प्रवृत्ति बढेर जान्छ। यसलाई निरुत्साहित गर्न कानुनमा चाहिँ सुधार ल्याउनै पर्छ। त्यसरी नै यो पैतृक सम्पत्तिमाथिको चाहिँ ट्याक्स पनि हामीले लगाएर चाहिँ यसलाई निरुत्साहित गर्नै पर्छ। कमाउने त आफ्नो निम्ति हो, सर सन्तानको निम्ति कमाउन थाल्यो भने त्यसले चाहिँ देशको चाहिँ विकास चाहिँ गर्दैन। त्यसै भएको हुनाले जुन इनहेरिटेन्स ट्याक्स हो, पैतृक सम्पत्ति हस्तान्तरण गर्दा लाग्ने ट्याक्स हो, यसलाई चाहिँ व्यापक मात्रामा चाहिँ हामीले चाहिँ लगाएर कसैले पनि आफ्नो निम्ति कमाऊ सम्पत्ति ठिक छ त्यो दिनुपर्छ, तर सन्तान दर सन्तानको निम्ति सम्पत्ति कमाउने होइन। र छोरा नातिहरूले पनि खालि बाउहरू बाजेकै सम्पत्तिमा लुछाचुँडी गर्ने प्रवृत्ति अन्त्य गर्नलाई यसलाई चाहिँ एउटा चाहिँ क्रान्तिकारी चाहिँ एउटा सुधार यहाँनिर गर्नै पर्छ, कानुन सुधार आओस् भन्ने चाहिँ मलाई लाग्छ। र अन्तिम कुरा चाहिँ यो मानसिकता हाम्रो सांस्कृतिक आचरणलाई हामीले बदल्यौँ भने पनि हामीले हुँदैन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदयमार्फत आग्रह गर्न चाहन्छु, तपाईँ हामीले पनि हाम्रो आचरण चाहिँ सुधार्नु पर्यो। अनावश्यक ढङ्गका फजुल खर्च गर्छौँ, बिहा भोज भतेरमा चाहिँ अनावश्यक ढङ्गले हामीले चाहिँ खर्च उडाउँछौँ, बचत गर्ने बानी हाम्रो छैन, हामी कङ्गाल छौँ, तर अरूले देखाउनुको निम्ति चाहिँ जुन तडकभडक हामीले गर्छौँ यसलाई रोकेनौँ भने कसरी बचत हुन्छ? बचत नभइकन कसरी चाहिँ लगानी हुन्छ? लगानी नभइकन कसरी उद्योग धन्दा र चाहिँ व्यवसायहरू फस्टाउँछन्? कसरी अर्थतन्त्रको रूपान्तरण हुन्छ? त्यसैले हाम्रो संस्कारमा यो अनावश्यक खालको फजुल खर्चमा चाहिँ हामीले निरुत्साहित गर्नै पर्छ। यो बिहा भोज भतेर आदिको फजुल खर्चमा जुन हाम्रो कानुन थियो 50जनाभन्दा बढीलाई भोज खुवाउन नपाइने, हामी आफैले उडाइरहेका छौँ। हामी सबै नेताहरू चाहिँ जम्मा भएर सयौँ हजारौँ मान्छे जम्मा भएर 5 स्टारका जुन खानाहरू खाइरहेका छौँ भने हामी आफैले कानुन उल्लङ्घन गरिसकेपछि जनताले पालना गर्छन्। त्यसैले यस्तो खालको चाहिँ यो दुरुपयोग चाहिँ संसारमा कहीँ पनि हुँदैन। त्यसैले यो फजुल खर्च गर्नेतिर पनि हाम्रो चाहिँ ध्यान दिनु पर्यो। र सँगसँगै र यसमा चाहिँ यो हाम्रो चाहिँ भ्रष्टाचार नियन्त्रण निकायहरूलाई चाहिँ बलियो पार्नु पर्यो। यो अहिलेको भ्रष्टाचार नियन्त्रण निकायहरूबाट यो हुँदैन।
हुँदैन। यसमा चाहिँ मैले पटक पटक भन्ने गर्छु, फेरि पनि जोडिदिएर म भन्न चाहन्छु, एउटा बलियो एउटा चाहिँ लोकपालको चाहिँ व्यवस्था गरौँ र यसले तपाईँ हामी सबैलाई जसले पनि गलत काम गर्छ त्यसलाई चाहिँ कठघरामा उभ्याउने हैसियत सहितको स्वतन्त्र निष्पक्ष एउटा त्यो निकाय नबनाएसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। भ्रष्टाचार नियन्त्रण नगरिकन तपाईँहरूले जतिसुकै राम्रो योजना बनाए पनि त्यो कार्यान्वयन लागू चाहिँ हुँदैन। यतापट्टि ध्यान दिओस्। यिनै शब्दका साथ अब यो निरन्तरतामा त यो आयो, निरन्तरताले हुँदैन, क्रमभङ्गताको चाहिँ यो चाहिँ आउनुपर्छ। क्रमभङ्गको निम्ति यो अहिलेको जुन सिद्धान्त र प्राथमिकता आएका छन् यतिले पुग्दैन, यसमा ध्यान दियोस्। यदि यसो हुन सकेन भने यही निरन्तर पोहोर साल पनि यस्तै आएको थियो, अहिले पनि यही छ, आगो पनि यही आउने हो भने अब हाम्रो भविष्य चाहिँ त्यति सुखद हुँदैन। एउटा प्रसिद्ध सर्वश्रेष्ठ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको भनाइबाट म आफ्नो अन्त्य गर्न चाहन्छु। उहाँ के भन्नुहुन्थ्यो भने, the true definition of madness is repeating the same action over and over, hoping for a different result. वास्तविक पागलपन भनेको उही कुरो उही काम पटक पटक दोहोऱ्याउने तर चाहिँ फरक परिणामको अपेक्षा गर्ने पागलपन भनेको त्यही हो भन्नुहुन्थ्यो। त्यसबाट मुक्त हौँ। धन्यवाद।